दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। यति बेला हामी ललितपुर जिल्लाको लगनखेलमा छौँ र यति बेला हामी विशेष गरी भन्नुपर्दा अक्सब्रिज फाउन्डेसनमा छौँ। अक्सब्रिज फाउन्डेसन के हो, यसले के के काम गरिराखेको छ भन्ने विषयमा आज हामी हाम्रा आम दर्शकहरूलाई जानकारी दिँदैछौँ। विशेष गरी यो अक्सब्रिज फाउन्डेसनले के काम गर्छ, के हो र यसमा कसरी जोडिन सकिन्छ, यसबाट कसरी लाभ उठाउन सकिन्छ भन्ने यावत विषयमा आज हामी छोटो कुराकानी गर्छौँ। हामीसँग कुराकानीको निम्ति अक्सब्रिज फाउन्डेसनको सिइओ फाउन्डर मिलन परियार हुनुहुन्छ। मिलन सर, स्वागत छ यहाँलाई, नमस्कार।
हस्, नमस्कार, धन्यवाद। जय मसीह साथी।
जस्तो कि सर, यो यति बेला हामी अक्सब्रिज फाउन्डेसनमा छौँ। यो अक्सब्रिज फाउन्डेसन भन्ने बित्तिकै यो अक्सब्रिज फाउन्डेसन के हो, यसले के कामहरू गर्छ भन्ने किसिमका जिज्ञासाहरू आउन सक्छन् सर।
हजुर,
यो अक्सब्रिज फाउन्डेसन के हो, यसको कामहरू, यसको कार्यक्षेत्रहरू के कस्ता छन्, हजुरले अलिकति स्पष्ट बनाइदिनुहोस् न सर यो विषयमा।
ओके। यो Oxbridge Foundation for Global Study भनेको चाहिँ
हजुर
म 2008देखि विदेशमा जाने आउने क्रममा विशेष गरी यो दोस्रो वर्षहरूमा केही वर्ष अगाडि कोरिया जाने आउने क्रममा नेमसोल युनिभर्सिटीसँग म ठोकिन पुगेँ।
हजुर हजुर
नेमसोल युनिभर्सिटी भनेको दक्षिण कोरियाको एकदमै प्रसिद्ध युनिभर्सिटी हो, जहाँ चाहिँ अहिले पनि 15,000 भन्दा बढी स्टुडेन्टहरू पढिराखेका छन्।
हजुर।
र त्यो कलेजमा ठोकिन पुगिसकेपछि र अहिले नेपालको ट्रेन्ड तपाईँले देख्न सक्नुहुन्छ, +2 पास गरेपछि कोही पनि नेपाल बस्न चाहँदैन, विदेशै जान खोज्छन्, पढाइ विदेश जान चाहन्छन्।
अझ राम्रो पढाइको निम्ति विदेश जान चाहनुहुन्छ, प्रतिष्ठित कलेजहरूमा भर्ना गर्न।
+2 पास गरेपछि सबैजनाको इच्छा चाहिँ विदेशमा जाने, राम्रो कमाइ गर्ने चाहिँ हुन्छ, होइन? अनि त्यस पछाडि जब नेमसोलसँग एउटा राम्रो सम्बन्ध बन्यो विगत 3 वर्षदेखि, र म लगायत हाम्रा टिमहरू मिलेर Oxbridge Foundation for Global Study भनेर नेपाल सरकारमा हामीले दर्ता गऱ्यौँ र यो चाहिँ नेमसोल युनिभर्सिटीको एउटा पार्टनरसिपको रूपमा नेपालमा रहेको छ।
हजुर
र यो चाहिँ एउटा कर्पोरेट हाउस पनि हो र यसले चाहिँ विशेष गरी +2 पास गरेका जो ब्याचलर गर्न चाहन्छन् र ब्याचलरदेखि लिएर तपाईँको पिएचडी, मास्टर पिएचडीसम्म गर्न जाने स्टुडेन्टहरूलाई हामी यहाँबाट चाहिँ पठाउने काम यो अक्सब्रिज फाउन्डेसनले गर्दछ पढ्नको निम्ति।
हजुर। पढ्नको निम्ति पठाउनुहुन्छ। अब जस्तो कि सर, यो Oxbridge Foundation for Global Studies जुन यो संस्था छ, यो चाहिँ नेमसोल कलेजसँग अथवा नेमसोल युनिभर्सिटीसँग कसरी चाहिँ आबद्ध हुन सक्यो, यसको कुराहरू पनि अलिकति गर्नुहोस् न। यो संस्था नेपालमा छ, यहाँ लगनखेलमा छ, अब यो नेमसोल युनिभर्सिटी कोरियामा छ, यो दुई संस्थाको कसरी साझेदारी सम्भव रह्यो, यो कुरालाई पनि अलिकति सुनौँ।
वेल, मैले अघि पनि बताइसकेँ कि म 2022देखि दक्षिण कोरिया जाने आउने क्रममा अनि नेमसोलसँग ठोकिन पुगेँ र त्यहाँ चाहिँ मेरो एकजना घनिष्ठ मित्र हुनुहुन्छ जो चाहिँ यो नेमसोल युनिभर्सिटीको एउटा डिपार्टमेन्टको ग्लोबल स्टडीको डिपार्टमेन्ट हेड हुनुहुन्छ र उहाँसँग मेरो व्यक्तिगत सम्बन्ध साथै अहिले चाहिँ हामीले इन्स्टिट्युसनल सम्बन्ध पनि रहेको कारणले हामीले नेमसोलको पार्टनर मिलेको रूपमा चाहिँ, पार्टनरसिपको रूपमा चाहिँ हामीले यो काम गरिरहेका छौँ।
हजुर हजुर हजुर। अब जस्तो कि सर, धेरै पटक विद्यार्थीहरू विदेशमा पढ्न जाँदै गर्दा त्यहाँ गएर अलपत्र भएका घटनाहरू धेरै हुन्छन् कि सर, त्यहाँ गएर बस्ने कतिको टुङ्गो हुन्न, किनभने पढ्न गएको सधैँ घरबाट पैसा पठाउन पनि सम्भव हुन्न।
हो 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 हो।
अब यो नेमसोल युनिभर्सिटीमा तपाईँहरूले यो अक्सब्रिज फाउन्डेसन फर ग्लोबल स्टडिजले त्यहाँ विद्यार्थीहरूलाई पठाउँदै गर्दाखेरि चाहिँ विद्यार्थीहरूको त्यहाँ गएर बस्ने खाने अथवा त्यहाँ के के कुराको सेक्युरिटीको चाहिँ ग्यारेन्टी गर्नुहुन्छ हजुरहरूले, केही त्यस्तो छ सर बेसिक उहरू?
अहिले हामीले तपाईँले यो फ्लायरमा पनि देख्न सक्नुहुन्छ कि हामीले यहाँ चाहिँ प्यारेन्टिङ एसुरेन्स गरिदिएका छौँ, होइन?
हजुर हजुर
र हाम्रो टिम छ, होइन? कोरियामा पनि हाम्रो 3-4 जनाको टिम हुनुहुन्छ र हामी यहाँ आफ्नो टिम छौँ र यहाँबाट उता गइसकेपछि एउटा गाइडेन्सको काम गर्ने, प्यारेन्टिङको काम गर्ने, अनि कलेजमा स्टुडेन्ट लिएर जाने र भोलि स्टुडेन्ट कलेजबाट बाहिर बस्दाखेरि त्यो सम्पूर्ण व्यवस्था चाहिँ हामीले गरेका छौँ र त्यसको लागि चाहिँ हामी सबै कुराको त्यो एसुरेन्स गराउन चाहँदछौँ।
हजुर
र साथसाथै अहिले कतिजना विद्यार्थीहरू राम्रो मार्क्स ल्याएर विदेश जान नपाएको अवस्था छ र उनीहरूलाई चाहिँ विशेष गरी एकदमै न्यूनतम शुल्क मात्र लिएर हामीले स्कलरसिपमा पनि पठाउने गरेका छौँ।
हजुर हजुर। विद्यार्थीहरूलाई त्यहाँ गइसकेपछि के कुराको ग्यारेन्टी गर्नुहुन्छ त त्यहाँ विद्यार्थीहरूको सेक्युरिटीको कुराहरू हुनसक्छ, खाना बस्न, रोजगारी के के हुनसक्छ त्यहाँ चाहिँ?
यस, अब विद्यार्थी जान साथ होस्टेल, कलेजकै होस्टेल छ, होस्टेलभित्रै खाना बस्नको व्यवस्था छ, इन्सुरेन्स हुन्छ।
हजुर। हजुर।
अनि फर्स्ट सेमिस्टर सकेपछि अथवा 6 महिनापछि यदि विद्यार्थीले चाहेको खण्डमा होइन, कोही चाहिँ अब होइन म काम गर्दिनँ पढिराख्छु पनि भन्ने हुन्छ होइन, यदि विद्यार्थीले चाहेको खण्डमा हामी उहाँहरूलाई बाहिर कलेज बाहिर पनि बसेर काम गर्ने व्यवस्था चाहिँ हामी गर्छौँ।
हजुर। त्यसको लागि चाहिँ एक सेमिस्टर चाहिँ त्यहाँ पढिसक्नु पर्यो।
अब पर्दैन, 6 महिना मात्र हो, एक सेमिस्टर
6 महिना चाहिँ कलेज, एक सेमिस्टर कलेजमा सिद्ध्याएपछि अथवा 6 महिना कलेजमा बिताएपछि उनी बाहिर निस्किएर काम गर्न सक्ने अवस्था रहन्छ।
यस सक्छन्। र त्यसको लागि हामी विद्यार्थीलाई काम गर्नको लागि त्यत्तिकै पठाउँदैनौँ र अहिले हामीले इङ्ग्लिस ट्र्याकमा खोलेका छौँ। र यसको मतलब त्यहाँ इङ्ग्लिस ट्र्याकमा भन्नासाथ इङ्ग्लिसमा मात्र पढाइ हुँदैन, कतिवटा सब्जेक्टहरू कोरियन ल्याङ्ग्वेजमा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि हामी विद्यार्थीहरूलाई यहीँ राखेर ल्याङ्ग्वेज पर्फेक्ट बनाएर पठाउँछौँ। र साथसाथै हामीसँग के ड्रिम अनलाइन प्लेटफर्म छ, जो चाहिँ नेमसोल युनिभर्सिटीको एउटा डिपार्टमेन्ट हो र त्यसले चाहिँ 100 आवर्स क्लास दिने पनि हामीले व्यवस्था मिलाएका छौँ।
हजुर। हजुर।
हामीसँग स्मार्ट बोर्डदेखि लिएर क्लासरुमहरू सबै चाहिँ इन्फ्रास्ट्रक्चर सबै चाहिँ हाम्रो रेडी नै छ।
हजुर। जुन यो नेमसोल युनिभर्सिटीमा अहिले तपाईँहरूले चाहिँ कुन कुन लेभलका विद्यार्थीहरूलाई पठाइराख्नु भएको छ, के के विषय अध्ययन गर्न चाहनेहरूलाई चाहिँ त्यहाँ जान सहजीकरण गरिराख्नु भएको छ, त्यो विषयमा पनि थोरै स्पष्ट बनाइदिनुहोस् न सर।
ओके, अहिले हामीले मेन त अब तपाईँको एचएम पढेकाहरू, आर्ट्स पढेकाहरू, कमर्स, साइन्स, इन्जिनियर, इभन तपाईँको डक्टर जो चाहिँ पिएचडी गर्न जान चाहनुहुन्छ होइन, मेन्टल हेल्थका कुराहरू, साइकिस्ट्रिकका कुराहरू भनेपछि हामीसँग सबै लगभग सबै डिपार्टमेन्टहरू छ र त्यो सबै डिपार्टमेन्टहरूलाई मा पढ्न जान चाहनेहरूलाई चाहिँ हामी अगाडि रिकमेन्डेसन गर्छौँ र पठाउन हामी तयार पनि छौँ।
हजुर। हजुर। जस्तो कि अब विदेशमा जाने भन्ने बित्तिकै धेरैवटा कुराहरूमा प्रश्नहरू उठ्छन् सर, खर्चका कुराहरू उठ्छ होइन, अब सेक्युरिटीका कुराहरू तपाईँले गरिहाल्नुभयो।
हो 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 हो
अब त्यहाँ जानको निम्ति यदि बताउन मिल्छ भने के कति खर्च लाग्छ र त्यसले त्यो अमाउन्टले चाहिँ के के काम गर्छ कति समयको लागि, त्यो हजुरले स्पष्ट हुने गरी बताइदिनु ताकि हाम्रा आम दर्शकहरू चाहिँ यति बेला तपाईँलाई जो हेर्दै हुनुहुन्छ, यदि तपाईँसँग जोडिन चाहनुभयो भने, यो अक्सब्रिज फाउन्डेसनसँग जोडिन चाहनुभयो भने उहाँहरूले चाहिँ यति रकम चाहिँ मलाई चाहिने रहेछ भन्ने त्यो बेसिक माइन्डसेट गर्न सक्नुभएको होस् भनेर चाहिँ मैले हजुरलाई यो सोधेँ सर।
नेमसोल युनिभर्सिटी आफैमा एकदमै रिपुटेड कलेज हो, जो चाहिँ अहिले 30 वर्षदेखि त्यहाँ यो युनिभर्सिटी चाहिँ रनिङ भइरहेको छ।
हजुर। हजुर।
र यो कलेजमा तपाईँको विद्यार्थीहरू जब गइसकेपछि उनीहरूको सर्टिफिकेटै एक हिसाबले चाहिँ एकदमै भ्यालुएबल हुन्छ होइन, ऊ आफैमा पनि एकदमै राम्रो कलेज हो नेमसोल युनिभर्सिटी।
हजुर। नेमसोलको।
र जब लागतका कुराहरू आउँछन् र अहिले हामीले जुन चाहिँ एकदमै हामी चाहिँ कुनै कन्सल्टेन्सी होइन, हामी एकाडेमिक रूपबाट जाने भएको कारणले र भोलिका दिनमा हाम्रो यो योजना के छ भन्दाखेरि हामीले नेमसोल युनिभर्सिटीको एउटा ब्रान्चको रूपमा हामी यहाँ काम गर्दैछौँ, जसलाई डुअल डिग्री प्रोग्राम ल्याउँदैछौँ होइन।
हजुर।
र हामीले त्यसको लागि डकुमेन्टेसनहरू हामीले सम्बन्धित निकायमा पठाइसकेका छौँ र डुअल डिग्री प्रोग्राम छ।
हजुर।
त्यो भएको कारणले हामीले कमाउने हिसाबले भन्दा पनि विद्यार्थीहरूलाई पढ्नको लागि र अर्को हाम्रो स्लोगन के रहेको छ भन्दाखेरि connecting the culture bridging the world भन्छ क्या।
हजुर।
हेर्नुहोस् है, यसले चाहिँ हाम्रो संसारभरिको रीतिरिवाजलाई जोड्ने काम पनि गर्छ। र त्यस कारणले गर्दाखेरि हामीले न्यूनतम हामी सम्पूर्ण काम विथ टिकटसहितको प्याकेजमा हामी विद्यार्थीलाई पठाउन तयार छौँ।
हजुर। कुरा।
पुरा हुन्छ र पछि सेकेन्ड सेमिस्टरदेखि ऊ आफैले कमाएर आफैलाई सफिसियन्ट हुन्छ।
हजुर।
त्यो वातावरण चाहिँ हामीले एसुरेन्स गर्छौँ।
हजुर। जस्तो कि अब यो कुराकानी गर्दै गर्दाखेरि धेरै पटक यस्तो विभिन्न युनिभर्सिटीमा पठाउँछु भनेर अथवा कन्सल्टेन्सीहरूले पनि कतिपटक ठगी गरेका कुराहरू आउँछन्, अनि त्यहाँबाट कतिपटक विद्यार्थीहरू चाहिँ गइसकेपछि अलपत्र परेका कुराहरू आउँछन्।
हो हो
अब यो अक्सब्रिज फाउन्डेसन फर ग्लोबल स्टडिजको ऊ चाहिँ कसरी विश्वास गर्ने अथवा भरोसा गर्न लायक कुराहरू के के छन्, योभन्दा अगाडि कतिपटक चाहिँ विद्यार्थीहरू पठाइसक्नु भएको छ, के छ सर यसमा?
हो हो। एक त हामीले नेमसोल युनिभर्सिटीसँग एमओयु गरिसकेका छौँ, यो एउटा त्यो हो।
हजुर।
दोस्रो, हामी पार्टनरसिपमा छौँ हो। तेस्रो, नेमसोल आफैमा चाहिँ एकदम प्रसिद्ध कलेज हो, होइन?
हजुर।
र अहिले तपाईँले भनेको कुरा एकदमै राइट छ। किन राइट छ भन्दाखेरि कतिवटा कन्सल्टेन्सीहरूले अथवा कतिवटा कलेजहरूले कमर्सियल हिसाबबाट नयाँ कलेजहरू खोलेका छन् र उनीहरूलाई इन्टरनेसनल स्टुडेन्ट चाहिएको छ है।
हजुर।
अनि उनीहरूले लान्छन् र ती कलेजहरू चाहिँ तपाईँको 2-3 वर्षपछि कोल्याप्स हुन्छ, बन्द हुन्छ। अनि त्यसपछि विद्यार्थीहरू के हुन्छन्? विचलित हुन्छन्, होइन?
हजुर।
अनि ती विद्यार्थीहरू अरू कलेजमा पनि ट्रान्सफर हुन पाउँदैनन्, होइन? कोही पनि जान पाउँदैनन् र उनीहरूको भविष्य चाहिँ अन्धकार हुन्छ। म तपाईँलाई एउटा घटना सुनाउन चाहन्छु। मलाई याद छ, 2005देखि 2008-9सम्म युकेमा नेपाली स्टुडेन्टहरू सबै गए।
हजुर।
त्यहाँ भर्खर कलेजहरू इस्टाब्लिस भएका थिए, पढाउने पनि इन्डियन, पाकिस्तानी, पढ्न जाने नेपालीहरू।
हजुर।
तर 2-3 वर्षमा कलेज के भयो? बन्द भयो, कोल्याप्स भयो र विद्यार्थीहरू झोला बोकेर नेपाल फर्के, बाध्य भए।
बाध्य भए।
त्यो परिस्थिति हामीमा छैन र अहिले मार्केटमा, बजारमा धेरै हल्लाहरू छन्, होइन? अनि एकदमै न्यून मूल्यमा हामी पठाउँछौँ, तर हामीले पठाउने कस्टमा हाम्रो जस्तो गुणस्तरीय कलेजमा कसैले पनि पठाउन सक्दैन।
हजुर।
त्यसको चाहिँ ग्यारेन्टी म तपाईँलाई दिन चाहन्छु।
अन्त अन्तमा पनि छौँ मिलन सर, यदि हाम्रा जो अहिले यो भिडियो हेर्दै गर्नुभएका आम दर्शकहरूले यदि यो अक्सब्रिज फाउन्डेसन फर ग्लोबल स्टडिजसँग कसैले जोडिन चाहनुभयो भने कसरी यहाँ सम्पर्क गर्न सक्छन् अथवा के कस्तो छ यहाँ आउनको निम्ति चाहिँ यहाँ कसरी आइपुग्ने, त्यो विषयमा हजुरले अलिकति जानकारी गराइदिनुहोस् सर यो विषयमा चाहिँ।
यस। यो हाम्रो अक्सब्रिज फाउन्डेसन अफ ग्लोबल स्टडीको अफिस लगनखेलको फुल ग्राउन्डसँगै अक्सब्रिज इन्टरनेसनल कलेजको पनि एउटा पार्टनर हो यो, त्यसको एउटा ब्रान्च हो।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि तपाईँ त्यो कलेजमा आउनुभयो भने र हामीले यसको तल हामी एड्रेस पनि राख्छौँ, कन्ट्याक्ट नम्बर पनि राख्छौँ। तपाईँ मेरो फेसबुकमा मलाई फलो पनि गर्न सक्नुहुन्छ, रिक्वेस्ट पनि गर्न सक्नुहुनेछ र यसरी जोडिन सक्नुहुनेछ।
हजुर। हजुर। कार्यक्रमको अन्तमा अब जाँदा जाँदै हजुरहरूको यो अक्सब्रिज फाउन्डेसन फर ग्लोबल स्टडिजले चाहिँ अहिलेको लागि अथवा तपाईँहरूको उद्देश्य चाहिँ यो नेमसोल युनिभर्सिटीमा मात्र विद्यार्थी पठाउने हो कि संसारका अन्यत्र विश्वविद्यालयहरूमा, युनिभर्सिटीहरूमा पनि विद्यार्थीहरू पठाइराख्नु भएको छ अथवा अन्य कुनै देशका युनिभर्सिटीहरूमा पनि पढ्न चाहनेहरूको निम्ति सहजीकरण गरिदिनुहुन्छ, के छ सर यो विषयमा चाहिँ?
हामी अहिले अन्यत्र अरू कलेजको विषयमा हामी सोच्न सक्दैनौँ।
हजुर।
हामीले पठाउने नेमसोल युनिभर्सिटी मात्र हो,
त्यो आफू आबद्ध भए।
आबद्ध भएको कारणले। र अन्तबाट पनि डिमान्ड आएको छ, तर हामी अन्त चाहिँ विद्यार्थी पठाउँदैनौँ। किन भन्दाखेरि हामीसँग कसैले काम गर्न चाहन्छ भने हाम्रो आफ्नै रिक्वायरमेन्ट छ, होइन?
हजुर।
जब त्यो रिक्वायरमेन्ट पुरा हुँदैन भने हामी अरू कलेजमा अथवा अरू इन्स्टिट्युसनहरूमा पठाउने काम चाहिँ हामी गर्दैनौँ।
अन्तमा जाँदा जाँदै यति बेला हामीलाई हेरिराख्नु भएको, तपाईँको यो कुराकानी सुनिराख्नु भएको दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ त सर हजुरले?
विशेष गरी आज यतिखेर, होइन, आज 7 तारिकदेखि जुनको 7 तारिकसम्म मास्टर र पिएचडीको एडमिसन खुलेको छ र यो पहिलो 10 दिनभित्रमा यदि तपाईँहरू मास्टर पिएचडी गर्न जान चाहनुहुन्छ भने यो 10 दिनभित्रमा जसले एडमिसन गर्न चाहनुहुन्छ, एडमिसन गर्नुहुन्छ, उहाँलाई चाहिँ विशेष अफर हामीले राखेका छौँ र यो अपर्च्युनिटी नगुमाउनु होला भन्न म चाहँदछु।
हजुर। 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 हस्, समय दिनुभयो, धन्यवाद मिलनजी यहाँलाई।
हस्, thank you, thank you so much.